Closed doors, I'm a fool for your love.
Hello साथी, welcome back to my channel है। आज म तपाईँहरूलाई स्पेसल एउटा मैले भिडियो लिएर आएको छु होइन। I'm so happy कि होइन, मैले चाहिँ पोर्चुगलको टिआर पाएको छु। यो टिआरको बारेमा मैले तपाईँहरूलाई केही जानकारी लिएर आएको छु। आफ्टर पोर्चुगलको टिआर चाहिँ होइन, हामीले के के बेनिफिट पाउँछ होइन, त्यो तपाईँहरूलाई मैले यो भिडियोमा आज म दिनेछु। Finally I got my TR होइन, मैले चाहिँ मेरो टिआर पाएको छु। अब यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, ताकि पोर्चुगलको टिआर यदि तपाईँहरूले पाउनुभयो भने, यदि कसैले लिँदै हुनुहुन्छ, यदि तपाईँलाई केही जिज्ञासा छ टिआर पाएपछि हामीले के के सरसुविधा हामीले पाउँछौँ भनेपछि होइन, त्यो भिडियो चाहिँ होइन, त्यसको बारेमा चाहिँ, त्यो बेनिफिटको बारेमा चाहिँ होइन, आज म यो भिडियोमा बताउन गइरहेको छु। ओके साथी हो, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, भिडियोमा रहनुहोस्। अब म ढिला नगरिकन म भिडियोतिर लाग्नेछु है त। ओके, here we go. आज यो मेरो भिडियो स्पेसल के सम्बन्धित छ भनेदेखि पोर्चुगलको टिआरसी पाएपछि हामीले के के बेनिफिटहरू, के के हामीले एडभान्टेजहरू लिन सक्छौँ होइन, त्यो विषयमा छ। र स्पेसल अर्को कुरा म के भन्न गइरहेको छु भने होइन, यो मेरो पनि टिआरसी आएको छ है। म एकदम खुसी छु होइन। अब यो मैले पाएको टिआरसीको अनुभव म तपाईँहरूलाई पोख्न गइरहेको छु होइन। यो टिआरसीले होइन चाहिँ पोर्चुगलमा अब हामीले पाइसकेपछि हामीले के के चाहिँ हामीले एडभान्टेजहरू छ होइन, के के हामीले बेनिफिटहरू लिन सक्छौँ, त्यो विषयमा यो भिडियो मेरो आज स्पेसल रहेको छ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु है त साथी हो। So here we go. साथी हो है, पहिलो कुरो म के भन्छु भने होइन, पोर्चुगल तपाईँहरू इलिगल्ली लिगली जो जसरी पनि आउनुभएको छ होइन, त्यसमा तपाईँहरूको चाहिँ अब इलिगलको केसमा 12 ट्याक्स र लिगल्लीमा चाहिँ तपाईँहरूको 6 ट्याक्स भयो भने तपाईँहरूले यस्तो कार्डको लागि एप्लाई गर्न पाउनुहुन्छ है। यो मेरो फाइनली कार्ड मैले रिसिभ गरेको छु होइन। I'm so happy होइन। म चाहिँ यहाँ आएको चाहिँ लगभग 1 वर्ष 12 महिनादेखि लिएर 14 महिनाभित्रमा मेरो सबै काम भएर चाहिँ मेरो राम्रोसँग ट्याक्स गएर चाहिँ मैले कार्ड पाएको छु होइन। I'm so happy होइन। यसको लागि मैले धेरै अब मेहनत पनि गर्नु परेको थियो होइन, त्यो म तपाईँहरूलाई भन्ने छु। र सुरुमा पोर्चुगलमा आउनु हुनेको लागि म के भन्छु भने नआत्तिकन आउनुहोस्, राम्रोसँग भिजाहरू छ अथवा भिजा छैन, तपाईँहरू आइसक्नु भएको छ भने तपाईँहरू नर्मली तपाईँको 6देखि 12 ट्याक्स गयो भने तपाईँहरूले पनि यस्तो खालको 2 वर्षको कार्ड तपाईँहरूले रिसिभ गर्न सक्नुहुन्छ। अनि साथी हो, तपाईँहरूले चाहिँ यहाँको टिआरसी पाइसकेपछि होइन, तपाईँहरूले आफ्नो बिजनेस गर्न पाउनुहुन्छ पोर्चुगलमा। यदि तपाईँहरू लगानी गर्न चाहनुहुन्छ भने होइन, यदि तपाईँहरूले राम्रोसँग यो प्रोसेसमा गएर तपाईँहरूले कार्ड पाउनु भएको छ भने यस्तो टिआरसी कार्ड होइन, टिआर भन्छ होइन, तपाईँहरूले पनि आफ्नो लगानीमा राम्रोसँग कुनै बिजनेस गरेर बस्न पाउनुहुन्छ। त्यो सुविधा पनि तपाईँहरूलाई यो कार्डले दिन्छ है साथी हो। अनि साथी अर्को कुरा, तपाईँहरूले कार्ड टिआरसी पाइसकेपछि तपाईँहरूको फ्यामिली तपाईँहरूले चाहिँ होइन डिपेन्डेन्ट एप्लाई गर्न पाउनुहुनेछ। डिपेन्डेन्ट एप्लाई तपाईँहरूले गर्दाखेरि चाहिँ होइन के के रिक्वायरमेन्ट छ त्यो तपाईँहरूले पुरा गर्नुपर्नेछ। त्यसको लागि चार्जहरू हल्का तपाईँहरूलाई लाग्छ। तर डिपेन्डेन्ट तपाईँहरूले एप्लाई गरिसकेपछि तपाईँहरूको फ्यामिलीमा अब मिसेस हस्बेन्ड हुनुहुन्छ, छोराछोरी कसलाई बोलाउने होइन तपाईँकोमा डिपेन्डेन्ट पारेर होइन, त्यो तपाईँहरूलाई बोलाउनको लागि यहाँको सरकारले तपाईँहरूको पेपर हेरेर तपाईँहरूलाई इजिली एउटा बाटो खोलिदिनेछ। तपाईँहरूले डिपेन्डेन्टमा आफ्नो फ्यामिली पनि बोलाउन पाउनुहुनेछ। अनि साथी हो, डिपेन्डेन्टमा जो जति पनि तपाईँहरूले बोलाउनुहुन्छ पोर्चुगलमा होइन, तपाईँहरूको फ्यामिलीको कार्ड पनि तपाईँहरूको डिपेन्डेन्टमा तपाईँहरूको अन्डरमा ल्याउने हो। अनि उहाँहरूको कार्ड पनि तपाईँहरूको डिपेन्डेन्टमा आइसकेको व्यक्तिको चाहिँ 2-3 महिना 2-4 महिनामा हेरेर उहाँहरूले पनि कार्ड इजिली पाउनुहुनेछ र उहाँहरूले पनि काम गर्न पाउनुहुनेछ पोर्चुगलमा। डिपेन्डेन्ट भिजामा तपाईँले बोलाउनु भयो भने यो कार्ड पाएपछिको फाइदा। अनि अर्को कुरा के रहेको छ भने साथी हो, हामीले चाहिँ यो टिआरसी पाइसकेपछि होइन, टिआरसी कार्ड पाइसकेपछि पोर्चुगलमा तपाईँहरूले कुनै पनि ब्याङ्कमा तपाईँले एकाउन्ट खोल्नु भएको छ भने तपाईँहरूको स्यालेरी इन्कम हेरेर होइन, कन्ट्र्याक्ट हेरेर अनि तपाईँको प्रोफाइलहरू हेरेर होइन, तपाईँले राम्रोसँग होइन चाहिँ एउटा लोन राम्रो बजेटमा तपाईँले निकाल्न सक्नुहुनेछ। त्यसको रिक्वायरमेन्ट के छ त्यो तपाईँहरूले पुरा गर्नुपर्ने हुनेछ होइन। त्यो डकुमेन्टहरू हुन्छ, आफ्नो एउटा यहाँको लिगलाइज पेपरहरू हुन्छ होइन, त्यो तपाईँले चाहिँ प्रपर रूपमा चाहिँ तपाईँले चाहिँ मेन्टेन गरेर एउटा चाहिँ क्राइटेरियामा रहेर तपाईँले सबमिट गर्नुपर्नेछ। तर ब्याङ्कले तपाईँलाई टिआरसी आइसकेपछि तपाईँलाई कुन हिसाबले तपाईँलाई लोन चाहिन्छ होइन, तपाईँको रिक्वायरमेन्ट के छ होइन, त्यो अनुसारले तपाईँलाई चाहिँ लोन पनि प्रोभाइड गर्दछ। यो कार्ड पाएपछिको एउटा त्यो स्पेसल एउटा बेनिफिट पनि हामीले पाउँछौँ पोर्चुगलमा। अनि साथी हो, टिआरसी हामीले पाइसकेपछि चाहिँ एकदम नर्मल कुरा छ यो होइन। सेन्जेन कन्ट्री 26 जति पनि छ नि, तपाईँहरूले गुगल सर्च गर्नुहोस्। मैले गएको भिडियोमा नि मैले what is Schengen, what is EU होइन, मैले तपाईँहरूलाई यो हल्का ब्रिफ गरिदिएको छु।
तपाईँले आफूले सर्च गरेर पनि त्यस सम्बन्धी आइडिया लिन सक्नुहुन्छ। टिआरसी कार्ड पाइसकेपछि होइन, टिआरसी कार्ड पाइसकेपछि तपाईँहरूलाई 26 कन्ट्री यो सेन्जेन छ नि, यो फ्री ट्राभल भयो तपाईँहरूलाई विदाउट भिजा। तपाईँहरूको भिजा भनेको यही हो, तपाईँलाई पासपोर्ट हेरेपछि तपाईँको यो कार्डले तपाईँलाई होइन कतिको भ्यालिड छ तपाईँको, 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन, अब कतिको डेट बाँकी छ। अहिले नयाँ रुल्स अनुसार पोर्चुगलले 2 वर्षको टिआरसी दिएको छ साथी हो। यो मेरो 2 वर्षको टिआरसी कार्ड हो है। अनि यो रिन्यू पछि तपाईँले पाउनुहुन्छ 3 वर्षको नयाँ टिआरसी। अनि टिआरसी पाइसकेपछि 26 सेन्जेन कन्ट्री तपाईँलाई फ्रिली तपाईँले ट्राभल पाउनुहुनेछ होइन। तपाईँको क्रिमिनल रेकर्ड अब एकदम नर्मल छ, त्यस्तो तपाईँमा कुनैमा पनि पर्नु भएको छैन भने तपाईँलाई विदाउट कुनै अब्सट्र्याक होइन, तपाईँले आनन्दले होइन तपाईँले एउटा देशबाट अर्को देशसम्म तपाईँले सेन्जेन भिजिट ट्राभल गर्न सक्नुहुनेछ। र त्यहाँ तपाईँको आफन्त होला, साथीभाइ होला, अब नयाँ ठाउँमा तपाईँलाई भिजिट गर्न मन लाग्छ भने सेन्जेन कन्ट्रीमा तपाईँलाई कुनै पनि रोकावट हुने छैन। अनि स्पेसल कुरा के हो भने साथी हो, हामी कार्ड पाएपछि हामी सेन्जेन कन्ट्रीमा त हामी जाँदैनौँ, अभियसली हाम्रो फ्यामिलीहरू हुन्छ होइन हाम्रो नेपालमा होइन, उहाँहरूले पनि हामीलाई मिस गर्नुभएको होला, हामीले पनि अभियसली मिस गर्छौँ होइन। अनि हामी इजिली होइन कुनै पनि टाइममा एनी टाइममा यो 2 इयर्सको विदिन 2 इयर्सको ड्युरेसनभित्रमा होइन हामीले चाहिँ नेपाल हामी जान सक्छौँ र आफ्नो फ्यामिली भेट्न सक्छौँ। यो कार्ड पाएपछि हामीलाई कुनै पनि कुनै रोकावट हुँदैन, किन कुनै कम्पनीले हामीलाई केही दिनुपर्छ भने हामी आफै कम्पनी हो, हामी आफै इम्प्लोइ हो। यो कार्ड पाएपछि होइन तपाईँ जस्तै मैले अब यो कार्ड मैले पाएँ भने मैले भोलि नै टिकट मैले पाएँ भने म भोलि नेपाल जान सक्छु। म 2-4 महिना 5-6 महिना बसेर आफ्नो फ्यामिलीसँग बसेर म फेरि पोर्चुगल आउन सक्छु। यो कार्ड पाएपछिको बेनिफिट भनेको त्यो एउटा पनि स्पेसल छ साथी हो। एकदम हामीले चाहिँ एकदम खुसी मान्नुपर्छ कि कार्ड पाएपछि अब हामीले कति नेपाल जान पाएको हुँदैनौँ होइन, काम विशेषले गर्दाखेरि यो पाएपछि हाम्रो त्यो ढोका पनि इजिली खोलेको हुन्छ। अनि अर्को कुरा के रहेको छ भने होइन, अब पोर्चुगलमा विशेष गरेर प्रब्लम भनेको भाषा हो होइन। हामीले कार्ड नभएसम्म हामी कति हामीले राम्रो काम पाउँदैनौँ। हुन त कार्ड भएर पनि हामीलाई गाह्रै हुन्छ, तर अर्को ढोका के खुलेको हुन्छ भनेदेखि एजेन्सीहरूले कति ठाउँमा राम्रो राम्रो ठाउँमा चाहिँ राम्रो पोस्टको लागि चाहिँ राम्रो कामको लागि चाहिँ होइन टिआरसी कार्ड छ कि छैन, टिआर कार्ड छ कि छैन भनेर खोजिरहेको हुन्छ कि। यदि यो टिआर कार्ड तपाईँहरूले पाइसक्नुभयो भने होइन, पाउनु भएको छ भने अर्को ढोका के खोल्छ भने राम्रो एजेन्सीहरूले तपाईँलाई हायर गर्न सक्छ र राम्रो ठाउँमा तपाईँहरूले काम गर्ने मौका पनि तपाईँहरूले पाउनुहुनेछ। अनि साथी अर्को स्पेसल कुरा के छ भनेदेखि हामीले सेन्जेन कन्ट्री 26 त हामीले भिजिट गर्छौँ होइन, त्यो सँगसँगै हामीले अन एराइभल भिजा भनेर हामीले 171 कन्ट्रिजको पनि हामीले अन एराइभल भिजा हामीले लिन सक्छौँ इजिली यो कार्ड पाएपछि। भनेपछि हामीलाई बेनिफिट धेरै छ साथी। यो कार्ड जुन हामीले पोर्चुगलको हामीले पाउँछौँ होइन, हामीले अब ट्राभल गर्ने, भिजिट गर्ने, नेपाल जाने, बिजनेस गर्ने, यस्तोहरू धेरै अपर्च्युनिटीहरू हामीलाई यो कार्डले दिएको हुन्छ। हामीले अन एराइभल भिजा हामीले 171 कन्ट्रिजको चाहिँ हामीले मजाले पाउँछौँ यो कार्ड पाएपछि। अनि साथीहरू हामीलाई अर्को कुरा के छ भने यो कार्ड पाइसकेपछि हामीले चाहिँ होइन यहाँको शिक्षा, यहाँको स्वास्थ्य सम्बन्धी, यहाँको कानुन सम्बन्धी हामीले प्रायः जसो चाहिँ होइन एकदम यहाँको पोर्चुगिजहरू हुन्छ नि जति पनि लोकलहरू, उनीहरूको लेभलमा चाहिँ हामीले एकदम होइन इक्वली चाहिँ हामीले चाहिँ बेनिफिट हामीले प्राप्त गर्न सक्छौँ। स्वास्थ्यमा, शिक्षामा, यहाँको कानुनको कुराहरूमा, हरेक कुराहरूमा चाहिँ होइन यो कार्ड पाइसकेपछि चाहिँ हामीले होइन यहाँको जति पनि नियममा चाहिँ होइन उनीहरूले चाहिँ हामीलाई एकदम इक्वल रूपमा चाहिँ हामीलाई बिहेभ गरेको हुन्छ। यो कार्डको अधिकार त्यो पनि एउटा ठुलो हो जुन हामीले पाउँछौँ पोर्चुगलमा यो कार्ड पाइसकेपछि। अनि साथी हो यो कार्ड पाइसकेपछि हामीले नेपालमा मात्र गएर 5-6 महिना बस्ने होइन कि होइन, अब तपाईँसँग राम्रो बजेट छ, तपाईँसँग अब राम्रो ब्याकअप कुनै केही सपोर्ट गर्ने केही कुराहरू छ भने तपाईँले सेन्जेन कन्ट्री जति पनि 26वटा छ, म मुनि डिस्क्रिप्सनमा दिन्छु होइन कुन कुन पर्दछ होइन, त्यो देशमा गएर तपाईँले आनन्दले बस्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, कुनै पनि त्यसमा रोकावट हुँदैन। फ्रिली ट्राभल तपाईँलाई अधिकार चाहिँ यो कार्डले अब तपाईँलाई दिएको छ र बाटो त्यसमा खोलेको छ। साथी अर्को स्पेसल कुरा म के भन्छु भने तपाईँहरूले यो कार्ड पाइसकेपछि तपाईँ पोर्चुगलमा बस्नुभएको छ भने तपाईँलाई 12 महिना टोटल होइन जति पनि तपाईँको पासपोर्ट आउने टाइमसम्मको जुन हाम्रो ड्युरेसन हुन्छ नि त्यो टाइमसम्म तपाईँलाई काउन्ट गर्दाखेरि 12 महिनाको ट्याक्स चाहिँ छुट गरिएको हुन्छ। तपाईँले 12 महिनाको ट्याक्स तिर्नु पर्दैन। जस्तै तपाईँले वार्षिक रूपमा तपाईँले 3 महिनाको ट्याक्स फ्री हुन्छ होइन, त्यस्तै गरेर तपाईँलाई टोटल तपाईँलाई चाहिँ अब केही कामहरू गर्नुहुन्छ, केही बिजनेसहरू भने त आफ्नो सेक्टरमा ट्याक्स फ्री छ, तर पनि तपाईँलाई नर्मल रूपमा तपाईँलाई 12 महिनाको ट्याक्स चाहिँ यो कार्डले तपाईँलाई फ्री गर्छ, तपाईँलाई ट्याक्स तपाईँले तिर्नु पर्दैन। यदि तपाईँहरूको बच्चाहरू हुनुहुन्छ होइन, बालबच्चाहरू हुनुहुन्छ भनेदेखि छोराछोरी हुनुहुन्छ भने यदि तपाईँहरूले स्कुल हाल्न चाहनुहुन्छ भने 18 वर्ष मुनिको हुनुहुन्छ भने उहाँहरूलाई नर्मल चार्जमा चाहिँ यहाँको गभर्मेन्टले तपाईँहरूको बच्चाहरूलाई पढाइदिन्छ। त्यसमा कुनै पनि हाइली अब एमाउन्ट चाहिँ उनीहरूले चार्ज गर्दैन। यो कार्ड पाइसकेपछि चाहिँ तपाईँहरूको बालबच्चाहरू फ्रिली होइन, यहाँको एउटा जति पनि क्राइटेरियामा रहेको स्कुलहरू हुन्छ होइन, नर्मल स्कुलहरूमा आफ्नै चार्ज छ। अब त्यो हिसाबले तपाईँले चाहिँ स्कुलमा चाहिँ तपाईँलाई चाहिँ यहाँको गभर्मेन्टले पनि 18 वर्ष मुनिको तपाईँहरू बालबच्चा छ भने तपाईँलाई नर्मल चार्जमा तपाईँहरूले स्कुल पनि पढाउन पाउनुहुन्छ। अनि साथी, अर्को स्पेसल कुरा म के गर्छु भनेदेखि होइन, यो कार्ड पाइसकेपछि तपाईँले होइन अनइम्प्लोइमेन्ट पेमेन्ट पाउनुहुन्छ। भन्न खोजेको यहाँ फुन्दो भन्छ पोर्चुगलमा होइन। यदि तपाईँ कुनै पनि कम्पनीमा आबद्ध रहेर तपाईँले काम गर्नुभएको छ भने त्यो कम्पनीमा तपाईँको काम भएन भने कम्पनीले तपाईँलाई पेपर लेखिदिन्छ। त्यो पेपर लेखेर तपाईँले चाहिँ होइन, उनीहरूले दिएको पेपर चाहिँ तपाईँले सोसियल सेक्युरेन्समा लगेर तपाईँले ड्रप गर्नुहोस् होइन, उनीहरूले एउटा पेपर बनाइदिन्छ। अनि त्यो पेपर बनाइदिइसकेपछि यो मान्छेको चाहिँ अब काम छैन भनेर एउटा जति पनि उनीहरूले एउटा ग्यारेन्टी बसेर एउटा पेपर बनाइदिन्छ नि, त्यसपछि तपाईँले अनइम्प्लोइमेन्ट पेमेन्ट जसलाई फुन्दो भन्छ, तपाईँले फुन्दो खान सक्नुहुन्छ। तपाईँको काम छैन भने नि तपाईँले तिरेको ट्याक्स अनुसारले तपाईँको कन्ट्र्याक्ट स्यालेरी हेरेर होइन, तपाईँको मन्थली होइन, तपाईँको 400, 500, 300 हेरेर होइन, मन्थली तपाईँको एकाउन्टमा पैसा उनीहरूले यहाँको सरकारले हालिदिन्छ। त्यो पनि तपाईँको 11 महिनासम्म हालिदिन्छ। अनि 12 महिना लाग्ने बेलामा तपाईँलाई फेरि एउटा उनीहरूले एउटा काम दिन्छ होइन, तपाईँलाई खोजिदिन्छ यहीँकै सरकारले। तपाईँ अब त्यसमा गएर तपाईँले काम ट्राई गर्न सक्नुहुन्छ। भन्न खोजेको मतलब यो कार्ड पाइसकेपछि तपाईँ अब बेरोजगारी नै भएर तपाईँले कुनै ठाउँमा बस्नुभएको छ भने कम्पनीले जिम्मा लियो भने तपाईँहरूलाई अनइम्प्लोइमेन्ट पेमेन्ट भनेर फुन्दो भन्छ त्यसलाई, यहाँको सरकारले त्यो पनि तपाईँलाई पेमेन्ट गर्छ। यो कार्ड पाएपछिको बेनिफिट त्यो पनि एउटा एकदम स्पेसल र एउटा हाम्रो लागि जति पनि वर्करहरू हामी छौँ होइन, त्यो चाहिँ एकदम राम्रो बेनिफिट हो जुन यो कार्ड पाएपछि हामीले पाउँछौँ। अनि साथी, अर्को कुरा स्पेसल म के भन्छु भने होइन, यो कार्ड पाइसकेपछि होइन तपाईँहरूले चाहिँ आफ्टर 5 इयर्स यो कार्ड 2 वर्षको पाउँछ। अनि यसलाई तपाईँले रिन्यू गर्नु भने तपाईँको 3 वर्षको कार्ड दिन्छ। अनि 3 वर्षपछि टोटल 2 + 3 अनि आफ्टर 5 इयर्सपछि तपाईँले चाहिँ यहाँको पिआर अथवा यहाँको सिटिजनसिप तपाईँले रेड पासपोर्ट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यो कार्डले तपाईँलाई ढोका के खोलिदिएको छ भनेदेखि तपाईँले अब यहाँको पोर्चुगलको तपाईँले इफ होइन रातो पासपोर्ट यहाँको सिटिजनसिप तपाईँ चाहनुहुन्छ भने अब तपाईँको ढोका त्यो पनि खुलेको छ। अनि आफ्टर तपाईँले रातो पासपोर्ट तपाईँले पाइसकेपछि तपाईँ अरू देश जानुहोस् अनि त्यहाँ गएर तपाईँले काम गरेर तपाईँले फेरि त्यहाँ पनि तपाईँले पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ। धेरैजना मान्छेहरू युके जान्छ होइन, युकेमा गएर तपाईँले काम गरे त्यही रातो पासपोर्टमा तपाईँले गएर तपाईँले काम गर्नुभयो भने त्यहाँ ट्याक्स तिरिसकेपछि फेरि त्यहाँको रिक्वायरमेन्ट अनुसार फेरि तपाईँले त्यहाँ पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ। होइन, म अरू देश जान्छु भन्नुहुन्छ भने त्यो ढोका पनि तपाईँलाई अब यो कार्डले खोलिदिएको छ। आफ्टर 5 इयर्सपछि अब तपाईँले रातो पासपोर्टको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ रहेर ट्याक्स भर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, तपाईँ यहाँ एक्टिभ रहनुपर्ने हुन्छ। अनि कुनै पनि क्रिमिनल एक्टमा तपाईँ रहनु भएन। यहाँको रुल्स एन्ड रेगुलेसनमा सरी रुल्स एन्ड रेगुलेसनमा बसेर तपाईँले राम्रोसँग काम गर्नुभयो भने, रेगुलरली तपाईँले यहीँ ट्याक्स पे गर्नुभएको छ भने होइन, आफ्टर 5 इयर्सपछि तपाईँलाई यो कार्डले चाहिँ त्यो ढोका पनि खोलिदिएको छ। यदि साथीहरू, यदि तपाईँ हामी अब कुनै अब अरू देशबाट छौँ अथवा नेपालबाट छौँ भनेदेखि यदि तपाईँले यो कार्ड पाइसक्नु भएको छ भने अर्को ढोका के खोलिदिएको छ भने तपाईँसँग लाइसेन्स छ भने तपाईँले त्यो लाइसेन्स पनि तपाईँले यहाँ ट्रान्सलेसन गरेर यहाँको रिक्वायरमेन्टमा रहेर ट्रान्सलेसन गरेर युज गर्न सक्नुहुनेछ। ल त साथी हो, यो भिडियो म यहीँ रोक्दछु है। आशा गर्दछु होइन यो भिडियोले तपाईँहरूलाई केही जानकारी मिल्यो होला। यदि यो मैले दिएको कुनै पनि इन्फर्मेसन बाहेक अरू पनि तपाईँहरूलाई केही बेनिफिट यस्तो पनि हामीले पाउँछौँ कि भन्ने जस्तो लाग्छ भने होइन मलाई कमेन्ट गर्नुहोस् होइन, म त्यो बारेमा पनि तपाईँहरूलाई म कमेन्टको रिप्लाई दिनेछु। यदि यो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस्। कुनै पनि यस्तै इन्फर्मेसनको भिडियोहरू म फेरि म बनाएर म टाइम टाइममा म ल्याउनेछु होइन। अर्कोचोटि म फेरि अर्को भिडियो नयाँको साथमा आउनेछु। यो भिडियोलाई तपाईँहरूले हेरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया ममताको लागि फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल त साथी हो, अब म अर्कोचोटि भेट्नेछु। त्यो समयसम्म राम्रोसँग बस्नुहोस्। Take care, have a nice day होइन। अनि च्यानलमा चाहिँ रहेर तपाईँले मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् होइन। मैले पोर्चुगलको बारे विभिन्न अरू पनि भिडियो हालेको छु, तपाईँले रिभ्यू गरेर हेर्न सक्नुहुनेछ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस्। ल त साथी हो, अर्कोचोटि अर्को भिडियोमा भेट्नेछु। यो जति पनि मैले टिआरको बारेमा मैले तपाईँहरूलाई बनाएँ, तपाईँहरूको कसैको टिआर आउँदैछ भने तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। कसैले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले बुझेर एप्लाई गर्नुहोस्, राम्रोसँग काम होस् भन्न चाहन्छु। अब त्यही हो, सबै काम होस्। अब अर्कोचोटि अर्को भिडियोमा हामी भेट्नेछौँ है त साथी हो। So here we go.